2081 साल साउन 23 गते आजको दिन नुवाकोट जिल्लाको शिवपुरी गाउँपालिका सूर्यचौरमा एयर डाइनेस्टी हेली सर्भिसेस प्रालीको 9NADD call sign रहेको हेलिकप्टर दुर्घटना भएको छ। सो दुर्घटनामा चालक सहित चारैजना यात्रुको चाहिँ मृत्यु भएको छ। नेपाल सरकार सबै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ र शोकाकुल परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछ। यस घटनामा मृत्यु भएका यात्रुहरू सबै चाइनिज चिनिया नागरिकहरू भएको यसकारणले नेपाल सरकार, चीन सरकार र चिनिया जनताप्रति पनि हार्दिक समवेदना व्यक्त गर्न चाहन्छ। र यो घटनाको छानबिनको लागि जाँचबुझको लागि प्रतिवेदन पेस, जाँचबुझ गरी प्रतिवेदन पेस गरेर देहायको दुर्घटना जाँच आयोग गठन गर्ने निर्णय गरेको छ। एक नम्बरमा श्री सुवास थापा, वरिष्ठ पाइलट, नेपाली सेना संयोजक, श्री विष्णु बस्नेत, एरोनोटिकल इन्जिनियर सदस्य, श्री तनुजा पोखरेल, सिडियु एरोनोटिकल सदस्य। जाँच आयोगको कार्यावधि काम सुरु भएको मितिले 30 दिन। आजको निर्णय यति मात्रै हो। यही कामको लागि मन्त्रिपरिषदको विशेष बैठक बसेर यो जाँच आयोग गर्ने फैसला गरेको छ, निर्णय गरेको छ।